नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गरेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामीले काठमाडौँ महानगरपालिकाले आफ्ना 32 वटै वडाहरूलाई सुविधा सम्पन्न भवन निर्माण गरी त्यसबाट सेवा गर्ने उद्देश्य लिए बमोजिम काठमाडौँ महानगरपालिका वडा नम्बर 21 को भवन निर्माणका लागि शिलान्यास गरिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सो भवन निर्माणको शिलान्यास गर्नुभएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका 21 नम्बर वडा कार्यालय भवन निर्माणका लागि शिलान्यास गरिएको छ। सोमबार महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले भवन निर्माणका लागि शिलान्यास गर्नुभएको हो। कार्यक्रममा पूर्व मन्त्री एवं काठमाडौँ क्षेत्र नम्बर 9 का सांसद कृष्ण गोपाल श्रेष्ठ, बागमती प्रदेशका सांसद डाक्टर अजय क्रान्ति शाक्य, महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली, वडा अध्यक्षहरू, महानगरका विभागीय प्रमुखहरू सहितको उपस्थिति रहेको थियो। भवन शिलान्यास गर्नुहुँदै महानगरका प्रमुख शाक्यले सेवा प्रवाहलाई सहज र प्रभावकारी तुल्याउन कार्यालय भवनले समेत भूमिका खेल्ने भएकाले आफ्नै कार्यकालमा सबै वडा कार्यालय भवनको नवनिर्माण र पुनर्निर्माण गरिसक्ने योजनामा आफू प्रतिबद्ध रहेको बताउनुभयो। महानगरको केन्द्रीय कार्यालय भवन निर्माणमा विवाद रहे पनि विवादरहित अन्य स्थानमा भने भवन निर्माणको कार्य प्रभावकारी रहेको उहाँको भनाइ थियो।
जो जसले महानगरपालिकाको आफ्नै भवन निर्माण गरेर गए, समयक्रममा पूर्वाधार थपिनुपर्ने, जनशक्ति बढ्दै गएपछि, काम पनि बढ्दै गएपछि आफ्नै भवन हुनुपर्छ भनेर जुन मान्यता हामीले स्थापित गरेका थियौँ, त्यो अनुसार सबै वडा कार्यालयहरू निर्माण गरिरहेका छौँ र अलिकति विवाद भएका ठाउँ बाहेक धेरै ठाउँमा हामीले वडा कार्यालय बनाइसकेका छौँ। एक दुई ठाउँमा अलिकति प्राविधिक कारणले या कानुनी कारणले हामी बनाउन सकेनौँ र सुरुमै हामीले पहिलो बैठकबाट नै काठमाडौँ महानगरपालिकाको केन्द्रीय कार्यालय भवन पुनर्निर्माण गर्ने भनेर निर्णय गरेका थियौँ र त्यसको मुद्दा परेको कारणले हामीले त्यसलाई पुनर्निर्माण अगाडि बढाउन सकेका छैनौँ अहिलेसम्म। तर जहाँ जहाँ विवाद छैन त्यो सबै ठाउँमा हामीले निर्माण गरिसकेका छौँ।
महानगरको बृहत्तर विकासका लागि जनप्रतिनिधिहरू प्रतिबद्ध रहेको साथै विकासका यस्ता कार्यमा जनप्रतिनिधिहरूको एकमत रहेको प्रमुख शाक्यले बताउनुभयो। जनप्रतिनिधि तथा कर्मचारी बीचको आपसी सहकार्यमा महानगरमा उल्लेख्य परिवर्तन र सुधार भएको उहाँको भनाइ थियो।
4 वर्षमा हामीले काम गर्दा कुनै पनि बैठकमा असहमति हामीले बेहोर्नु परेन। सबै कार्यपालिकाको बैठक, सबै नगर सभाको बैठकहरू सर्वसम्मतबाट निर्णय गरेर अगाडि बढाएका थियौँ र अहिले भर्खर मात्र अस्ति असारमा यो आउँदो आर्थिक वर्ष श्रावणदेखि सुरु हुने आर्थिक वर्ष 78-79 को नीति कार्यक्रम र बजेट पनि सर्वसम्मत रूपमा हामीले पास गऱ्यौँ। यसरी हामी सबै जननिर्वाचित साथीहरू एक मनाले काठमाडौँ महानगरको विकासमा लागिरहेका छौँ, विकास गरिरहेका छौँ। तपाईँहरूले पनि देख्नुभएको छ, हिजोभन्दा काठमाडौँ महानगरपालिकाको स्वरूप धेरै फेरिसकेको छ, अझ पनि केही गर्न बाँकी छ।
ओडा क्षेत्र अन्तर्गत ज्याबहालमा साबिकको ओडा कार्यालय रहेको स्थानमा नै नयाँ भवन बनाइँदैछ। 2 आना 2 पैसा क्षेत्रफलमा बनाउन लागि 6 तल्ले सो भवन अपाङ्ग मैत्री तथा भूकम्प प्रतिरोधी हुनेछ। भवनको पहिलो तल्ला बाहेकका भुइँ तल्ला र अरू तल्लामा ओडा कार्यालय रहनेछ। पहिलो तल्ला गुठीका लागि प्रयोग हुनेछ। साबिकको भवनमा पनि ओडा कार्यालय साथै पचली भैरवको गुठी घर र स्थानीय क्लब सञ्चालनमा थिए। यसैगरी भवनको पाँचौं तल्लामा 50 जना क्षमताको सभाकक्ष हुनेछ। भवनलाई ज्येष्ठ नागरिक मैत्री बनाउन यसमा लिफ्टको व्यवस्था गरिनेछ। भवन निर्माणका लागि 2,78,97,837 रुपैयाँ 39 पैसा अनुमान गरिएकोमा टेन्डर प्रक्रिया मार्फत 2,06,90,837 रुपैयाँ 39 पैसामा कार्यदेश दिएको छ। आगामी चैत 20 गते सम्पन्न गर्ने गरी सुनकोशी शुभकामना प्रजित जेभीले निर्माणको जिम्मा पाएको छ। जनप्रतिनिधिहरूको आगमनसँगै महानगरपालिका मातहतका वडा कार्यालयहरूलाई व्यवस्थित र स्तर उन्नति गरिँदै लगिएको छ। महानगरले अवस्था अनुसार वडा कार्यालयहरूको पुनर्निर्माण र स्तर उन्नति गरिरहेको छ भने कतिपय वडा कार्यालयहरू नवनिर्माण नै गरिएका छन्। नवनिर्माण गरिएकाहरूमा 4, 9, 14 र 26 नम्बर वडा कार्यालय हुन्। यसैगरी साबिककै वडा भवनसँग जोडेर विस्तार गरिएका वडा कार्यालयहरूमा 3, 5, 7, 10, 15 र 18 हुन्। महानगरपालिका कार्यालयले चालु आर्थिक वर्षमा पनि वडा भवन निर्माणको कार्यलाई निरन्तरता दिनेछ। जसअनुसार वडा नम्बर 2, 6, 12, 20, 22, 29 र 31 निर्माण प्रक्रियामा छन्। वडा नम्बर 12 र 16 खरिद प्रक्रियाबाट अघि बढेका छन्। अन्य वडा भवनको स्तर उन्नति गर्ने लगायतका काम भइरहेका छन्। महानगरले वडा कार्यालयहरू निर्माण गर्दा मौलिक कला र संस्कृति झल्कने गरी सम्भव भएसम्म सबै भवनहरूलाई समान रूपमा निर्माण गरिरहेको छ।
दर्शकबिन, कोभिड-19लाई लक्षित गरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र आफ्ना करदातालाई सहज होस् भनेर काठमाडौँ महानगरपालिकाले कतिपय पेसा र व्यवसाय गरिरहेका करदाताहरूलाई करमा छुट प्रदान गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका मातहतका वडा कार्यालयहरूमा अहिले कर बुझाउन आउने करदाताको उल्लेख्य उपस्थिति देख्न सकिन्छ। महानगरपालिका कार्यालयले कर छुटको व्यवस्था गरेसँगै करदाताहरू यसप्रति उत्साही देखिएका छन्।
अब छुट पाएसम्म सन्तुष्ट नहुने त प्रश्नै उठेन। त्यसमाथि हामी छुटै नपाउँदा पनि हामीले पाएको सेवा सुविधा अनुसार कर तिर्न हामी राजी छौँ, खुसी छौँ, खुसी साथ तिरिरहेको छ। होस्, कर गर्दै भन्नु परेन, किनभने हाम्रोतिरलाई चाहिँ अब बाटो बाँकी छँदैछ है। अब खानेपानी हुने त अब त्यस्तै कुरो हो, पिउने पानीको त व्यवस्था हुँदै होला, खोलाले बगाएको हुन्छन् है। अब अरू सब त सबै ठिकै छ।
यहाँ अब छुट दिए अनुसार सबै सन्तुष्टि छ होइन। अब म सन्तुष्टि छु, अरूको कुरा त थाहा भएन।
राम्रै हुन्छ होला, किनकि अब हामीलाई पनि व्यापारमा केही प्रब्लम छ, धेरै भइसक्यो होइन, त्यस कारणले गर्दा केही सहज हुन्छ कि भन्ने आशा त गरेको छौँ।
अब एउटा कुरो के छ भने छुट भन्ना साथै त सुविधा त हुने नै भयो। 10% देखि 90% भनेपछि त एकदमै राम्रो कुरा हो होइन। तर त्यो अनुसार कार्यान्वयन हुनु पर्यो। हामी कर तिर्न आएको मान्छेलाई फटाफट भइदिनु पर्यो होइन। सुविधा भएपछि त त्यो डेफिनेटली राम्रो कुरा हो, त्यसलाई म त्यसै गरेर लिन्छु। अब कसैले 90% छुट पायो भने नराम्रो भयो र भएन नि।
काठमाडौँ महानगरपालिका कार्यालयले आर्थिक वर्ष 2078-79मा तिर्नुपर्ने करमा महानगरवासीलाई विभिन्न शीर्षक अन्तर्गत 10 देखि 90% सम्म कर छुटको व्यवस्था गरेको छ। कोभिड-19 को प्रभाव तथा सरकारद्वारा जारी निषेधाज्ञाका कारण व्यवसायी साथै महानगरवासीहरूलाई पर्न गएको प्रतिकूलतालाई मध्यनजर गर्दै महानगरपालिका कार्यालयले महानगरवासीहरूले तिर्नुपर्ने करमा छुट दिएको हो। महानगरपालिकाको 9 नगर सभाले निर्णय गरी कर छुटको व्यवस्था लागू भएसँगै अहिले कर बुझाउन आउने करदाताको संख्यामा वृद्धि भएको छ। महानगरवासीको सहजतालाई नै ध्यानमा राखी करमा छुट दिएको र यसमा करदाताको उत्साहजनक सहभागिता पाइएको महानगरको कार्यपालिका सदस्य समेत रहनुभएकी वडा नम्बर 26 की सदस्य कान्ता अधिकारी बताउनुहुन्छ।
जे भए नि हामीलाई सम्बोधन गरेछ महानगरपालिकाले भनेर धेरै खुसी हुनुभएको छ र हामीले तपाईँहरू आउनुहोस्, बरु हामी तपाईँहरूलाई सहुलियत दिन्छौँ, करको दायरामा आउनुहोस् भन्दा सेवाग्राहीहरू खुसी हुनुभएको छ, सन्तुष्ट हुनुभएको छ। आज साउनको 10-12 गते नै हामीसँग व्यवसायीहरू बिहान 10 बजेदेखि बेलुका 4 बजीसम्म नै घना किसिमले नै आइसक्नु भएको छ। त्यस कारणले व्यवसायीहरू खुसी नै हुनुहुन्छ र अब नयाँ दर्ता गर्नको लागि र आफ्नो कर कन्टिन्यू रिन्यू गराउनको लागि पनि अवश्य नै आउनुहुन्छ जस्तो लागेको छ। जे होस्, सेवाग्राही चाहिँ खुसी नै देखिनु भएको छ।
महानगरपालिका कार्यालयले आर्थिक वर्ष 2077-78 को पुस मसान्तसम्म सम्पत्ति करमा 10% छुट दिएको छ। होटल, रिसोर्ट र चलचित्र घरको नाममा दर्ता भई निषेधाज्ञाका कारण सञ्चालनमा नरहेका यस्ता व्यवसायहरूलाई सम्पत्ति करमा पुस मसान्तसम्म 90% छुट दिएको छ। यसैगरी माघदेखि असार मसान्तसम्म 80% छुट दिएको छ। यसैगरी व्यवसाय करका लागि आर्थिक वर्ष 2072-73 लाई आधार वर्ष मानी सोभन्दा अघिल्ला आर्थिक वर्षहरूको व्यवसाय कर बक्यौता र जरिवाना पूर्ण रूपमा छुट गरिएको छ। आर्थिक वर्ष 2072-73 मा लाग्ने व्यवसाय कर भने आर्थिक ऐन 2078 ले व्यवस्था गरे बमोजिम लिइने बताइएको छ। जसअनुसार होटल, पर्यटन तथा मनोरञ्जन क्षेत्रसँग सम्बन्धित व्यवसाय करमा 50%, ब्युटी पार्लर, सैलुन व्यवसायलाई 90%, साथै यी बाहेकका अन्य व्यवसायहरूलाई 20% छुट दिएको छ। बहाल करका हकमा गरिएको छुट व्यवस्था अनुसार घर धनीले बुझाउने वार्षिक बहाल कर रकमको 10% वा 25,000 रुपैयाँ मध्ये जुन कम हुन्छ सो बुझाउन सकिन्छ। बहाल करमा गरिएको थप छुटको व्यवस्था अनुसार आर्थिक वर्ष 2077-78 मा बहालमा बस्ने व्यक्तिलाई घर धनीले बहाल छुट दिएको छ र करमा छुटको दाबी गरेमा बढीमा 4 महिनाको बहाल कर छुट पाइनेछ। यसका लागि भने वडा समितिको निर्णय आवश्यक पर्नेछ। यसैगरी आर्थिक वर्ष 2072-73 लाई आधार वर्ष मानी सोभन्दा अघिल्ला आर्थिक वर्षहरूको बहाल कर रकममा भने पूर्ण रूपमा मिनाहा गरिएको छ। काठमाडौँ महानगरपालिका कार्यालयको सम्पत्ति बहाल वा लिजमा लिई भोग चलन गर्दै आएकाहरूलाई भने आर्थिक वर्ष 2076-77 का लागि 3 महिना र 2077-78 का लागि 2 महिनाको भाडा रकम छुट गरिएको छ। गत आर्थिक वर्ष 2077-78 मा पनि महानगरपालिका कार्यालय मार्फत कर छुटको व्यवस्था गरिएको थियो। कोभिड-19 संक्रमणलाई नै मध्यनजर गर्दै महानगरले सम्पत्ति, व्यवसाय, बहाल लगायतका महानगर मार्फत सङ्कलन गरिँदै आएका कर शीर्षकमा छुट दिएको थियो। तर महानगरपालिका कार्यालयलाई गत आर्थिक वर्ष राजस्व सङ्कलनका हिसाबले उत्साहजनक रहन सकेन। आर्थिक वर्ष 2077-78 मा 16 अर्ब 42 करोड 73 लाख राजस्व सङ्कलन हुने अपेक्षा गरिएकोमा सो अनुसार हुन नसकेको हो। महानगरका अनुसार अपेक्षाकृत रूपमा राजस्व सङ्कलन हुन नसक्नुमा कोभिड-19 संक्रमण नै प्रमुख कारण थियो। चालु आर्थिक वर्ष 2078-79 मा महानगरपालिका कार्यालयले 18 अर्ब 95 करोड 77 लाख 12 हजार रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य लिएको छ। यसमा आन्तरिक आयतर्फ 4 अर्ब 34 करोड 32 लाख रुपैयाँ अनुमान गरिएको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।